नमस्कार। केही समयको अन्तरालमा डाँफे टेलिभिजनको सरोकार स्तम्भमा यो कोरोनाको आतंकबीच म यहाँहरू समक्ष उपस्थित भएको छु। खास गरी निर्वाचित सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताको सुख दुःखमा उसले साथ दिनुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र आफ्ना नागरिकहरूको सम्मानका निमित्त सरकारले ज्यान दिनुपर्छ भन्ने मान्यता सार्वभौम मान्यता हो। र यसको विपरीत कोही जान्छ भने अब त्यो उसको आफ्नो सोचाइको कुरा भयो। तर के भने आम जनताले सोच्दाखेरि चाहिँ आज हामी नेपाली जनतामाथि सरकारी पक्षबाट कस्तो किसिमको उपेक्षा भएको छ भनेर हेर्ने हो भने पछिल्लो उदाहरण नेपालको पश्चिमी सीमान्त बिन्दु अर्थात् काली नदीको किनारमा पारिपट्टि भारत अधीनस्थ धारचुला छ, जसलाई सुगौली सन्धि अमान्य भइसकेपछि त्यो नेपाली भूभागका रूपमा रहेको कुरा विदितै भएको कुरा हो। तर के भने जबसम्म नेपाल सरकारले विधिवत रूपमा सुगौली सन्धिलाई हामी मान्दैनौँ भनेर त्यसको विरुद्धमा क्याम्पेन सुरु गर्दैन अथवा त्यसको माग दाबी भारतसँग गर्दैन, तबसम्म अब ग्रेटर नेपालका एक्टिभिस्टहरूले समेत नेपालको सिमानालाई मान्ने सन्दर्भमा चाहिँ पश्चिमी सिमाना काली नदी हो भनेर हामीले मान्नै पर्छ। भने अहिले काली नदीको पश्चिम धारचुलामा भारतमा काम गर्न गएका नेपालीहरूको संख्या मलाई लाग्छ अहिले बोलन्जेलसम्ममा 1000 पुगिसक्यो होला। हिजोसम्म 650-700को संख्या त्यहाँ थियो र उनीहरू नेपाल प्रवेश गर्न आतुर थिए। उनीहरूलाई नेपाल प्रवेश गर्नका निमित्त उनीहरू सरकारको स्वीकृति खोजिरहेका थिए, तर अकस्मात नेपाल सरकारले ती नागरिकलाई नेपालभित्र प्रवेश गर्न इन्कार गर्यो र पुलमा रहेको ढोका बन्द गरियो र प्रहरी प्रशासन लगाएर उनीहरूलाई नेपाल छिर्नबाट पूर्ण रूपमा वञ्चित गरियो। र तीमध्ये केही मानिसहरू, खास गरी एकजना व्यक्तिको चर्चा छ अहिले, उनी हाम फालेर काली नदीमा हाम फालेर नेपालतिर आए, तर उनलाई चाहिँ अकस्मात नेपाल प्रहरीका जवानहरूले समाते र उनी चाहिँ केवल एउटा कट्टुको भरमा उनलाई चाहिँ सहरमा एकजना प्रहरीले समातेर हिँडाइराखेको दृश्य हामीले देख्यौँ। र यो के हो? हामी नेपालमा प्रवेश गर्न चाहन्छौँ, मर्नु परे नेपालमै मर्छौँ हामी, तर के पनि हामीलाई हाम्रो घरसम्म जाने बाटो दिनुहोस् भनेर भन्दा नेपाल सरकारले यसप्रति बिल्कुलै चासो देखाएन। म यहाँहरू समक्ष एउटा पत्रको बारेमा चर्चा गर्न चाहन्छु। त्यो पत्र चाहिँ यो मार्चको 31 तारिकमा नेपालका प्रधानमन्त्रीलाई भारतमा काम गरिरहेका नेपाली हेमन्त साउदले लेख्नुभएको हो। त्यो पत्र उहाँले अङ्ग्रेजीमा लेख्नुभएको छ र त्यसको सार चाहिँ के छ भने हामी नेपालमा आउन चाहन्छौँ, नेपाल प्रवेश गर्न चाहन्छौँ, हामीलाई चाहिँ प्रवेश गर्ने ढोका खोलियोस्। अब नेपालको नागरिक नेपाल प्रवेश गर्न सक्दैन। सरकारको निगममा पनि यो पत्रले प्रष्टसँग बोल्यो, तर यो पत्र लेख्नुपर्ने कारणका पछाडि जब हामी जान्छौँ त्यसले चाहिँ सरकारको निकम्मापनलाई राम्रोसँग झल्काउँछ। कुरा के भने ठिक छ, कोरोनाको आशंका छ, भारतमा नेपालमा भन्दा बढी सङ्ख्यामा कोरोनाका आशंकित बिरामीहरू देखिएका छन्, त्यहाँको मृत्यु पनि नेपालका तुलनामा बढी छ। तर त्यसको अर्थ के होइन भने त्यहाँबाट नेपालभित्र छिर्न चाहने जति पनि नेपाली नागरिकहरू छन् ती प्रत्येकमा कोरोना छ भन्ने कुरा होइन। तर यसको अर्थ के पनि होइन भने हामीले चाहिँ मानवाधिकारको नाममा उद्दण्डता अनि आफूखुसीपन, छाडापनलाई चाहिँ बढावा दिनुपर्छ भन्ने कुरा पनि होइन। तर ती नागरिकहरूलाई काली वारी ल्याएर कालीको बगरमै पालहरू टाँगेर उनीहरूका निमित्त घाँस बाँस र कपासको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन भन्दा यदि राज्यले सकिँदैन भन्यो भने यो राज्य हो कि होइन? अहिले मैले अघि पनि भने 600को सङ्ख्यामा त्यहाँ आएको खबर आएको हो पहिले, र अहिले त आजसम्ममा अब नेपालतिर गएरै हामी चाहिँ आफ्नो समस्याको समाधान खोज्छौँ अथवा चाहिँ रोगी छौँ भने पनि हामी नेपालमै उपचार गर्छौँ, मर्नु पर्यो भने पनि हामी नेपालकै माटोमा मर्छौँ भन्ने किसिमको दृढता लिएर आएका नेपाली नागरिकहरूलाई नेपाल सरकारले पुलको ढोका थुनेर भारतपट्टि नै राखेको छ। एउटा पत्र मैले तपाईँहरूको अगाडि त्यसको उल्लेख गरेँ। र यो सँगसँगै अर्को लाजमर्दो कुरा नेपाल सरकारको निमित्त लाजमर्दो कुरा हो, जुन कि धारचुला जिल्लाको भारतीय पक्षबाट त्यहाँको चाहिँ डिस्ट्रिक्ट मजिस्ट्रेटबाट त्यहाँका नेपालीहरूलाई नेपालको प्रशासनले रोकेपछि हामीले चाहिँ मानवीय हिसाबले ती नेपालका नागरिकहरूलाई नेपालले तोकेको लकडाउनको अवधिसम्म खाने बस्ने प्रबन्ध गर्छौँ भनेर हिजो चाहिँ उनको हातबाटै खाना पस्केर दिने अनि पानी दिने काम भयो। र एउटा दर्दनाक दृश्य त्यहाँ के देखियो भने केही नेपालीहरू त्यो डिस्ट्रिक्ट मेजिस्ट्रेटको व्यवहारबाट उनीहरू चाहिँ यति प्रफुल्लित भए र तर उनीहरूको आँखामा आँसु आयो कि हामीलाई माया गर्ने व्यक्ति पनि हुँदो रहेछ, हामीले भारतीय पक्षबाट यति यस्तो किसिमको माया र यस्तो किसिमको सहयोग पाउँछौँ होला भनेर हामीले आशा गरेका थिएनौँ भन्दै आँखाभरि आँसु पारेको चाहिँ समाचार भारतीय सञ्चार माध्यममा अहिले आएको हामीले पाएका छौँ। र यथार्थ हामीले के हो भने नेपालले स्वीकार नगरेका नागरिकहरूलाई भारतले आश्रय दिएर भारतप्रति ती नागरिकहरूको भक्ति बढाउने काम चलाखीपूर्वक गरेको छ। यद्यपि यो मानवीय सहयोग हो। र यसरी एउटा कुरा के छ भने नेपालमा एउटा तत्त्व कस्तो छ भने कसरी नेपाली नागरिकहरूलाई नेपाल विरोधी बनाउने एउटा त्यस्तो तत्त्व यहाँ चाहिँ विद्यमान छ। उसको काम चाहिँ नेपाल विरुद्ध नेपाली नागरिकलाई नै प्रयोग गर्ने। र अहिले अब संयोगवश के देखियो भने नेपाल आउन चाहने नेपाली नागरिकलाई नेपालमा आउनबाट रोक्ने त्यो तत्त्व, त्यो शक्ति कुन हो? के राज्यले 700 नागरिकलाई पाल टाँगेर अथवा चाहिँ रातारात नेपाली सेना छ, नेपाली सेनाले चाहिँ 1000 नेपाली सेना प्रयोग गर्यो भने बाँस काटेर चाहिँ त्यहाँ तुरुन्तै 2 दिनभित्रमा चाहिँ जति पनि नागरिकहरू बस्न सक्ने ठाउँ बनाउन सकिन्छ, क्वारेन्टाइन बनाउन सकिन्छ। तर त्यतापट्टि न त रक्षा मन्त्रालयको ध्यान गएको छ, न त गृह मन्त्रालयको ध्यान गएको छ, न प्रधानमन्त्री कार्यालयको ध्यान गएको छ। खालि कुरा के छ भने कसरी सीमानाकामा नेपालीहरूलाई रोक्ने र यो आफ्ना नागरिकलाई हतोत्साही गर्ने, आफ्ना नागरिकलाई सम्मान नगर्ने, आफ्ना नागरिकको बेइज्जती गर्ने। अब एकछिनलाई सोच्नुहोस् त, तिमीहरू कस्तो नागरिक हौ, कस्तो देशको नागरिक हौ जुन देशले तिमीहरूलाई आफ्नो नागरिक मान्नबाट इन्कार गर्छ भनेर सोद्धाखेरि ती नागरिकले के जवाब दिने? र उनीहरू भोलि स्वाभाविक रूपमा नेपालमा बसेर भारतको पक्षमा काम गर्न मोरल्ली, मेन्टल्ली, साइकोलोजिकल्ली उनीहरू चाहिँ प्रेरित हुन्छन्। त्यो प्रेरित गर्ने काम कसले गर्यो भन्दा यो सरकारले गर्यो। र यसरी नेपाली नागरिकलाई नेपाल प्रकारान्तरले नेपाली विरोधी बनाउने र प्रकारान्तरले भारतको समर्थक बनाउने काम केपी ओली नेतृत्वको सरकारले गरेको छ। यो एक किसिमको जघन्य अपराध हो भन्ने म ठान्छु। विश्वका अधिकतम मुलुकहरू कोरोना भाइरस कोभिड-19 को त्रास मात्रै होइन, त्यसको असरबाट पीडित छन् र त्यसमा नेपाल पनि एउटा भिक्टिम नेसनको रूपमा अगाडि आइरहेको छ। यद्यपि सौभाग्यवश अब हामी कहाँ चाहिँ त्यो टेस्ट गर्ने प्रविधि नभएको हुँदाखेरि, टेस्ट गर्ने व्यवस्था नभएको हुँदा, त्यस्तो सुलभता पनि नभएको हुँदा अब त्यो टेस्ट गर्न नपाएर कोरोना भाइरसका बिरामीहरू अथवा चाहिँ त्यो भाइरसका पोजिटिभ चाहिँ बिरामीहरू नदेखेका हुन् कि अथवा चाहिँ वा साँच्चै नै अब पशुपतिनाथको कृपाले हामी चाहिँ कोरोनाबाट अधिकतम रूपमा मुक्त देखेका हौँ। त्यो कुरा त केही समयपछि बाहिर आउने नै छ। यो सन्दर्भमा म दुईटा प्रकरणमा केही कुराहरू राख्न चाहन्छु।
एउटा चाहिँ इनसाइड नेपाल, त्यो चाहिँ के भने अहिले लकडाउन भइसकेपछि, अब लकडाउन भनेको मैले एकपटक रक्षा मन्त्रीले पनि बोलेको जस्तो लाग्छ कि उहाँले भन्नुभएको छ लकडाउन भनेको एक किसिमको निषेधाज्ञा नै हो, कर्फ्यू नै हो। कसै कसैले भने केयर फर you, त्यसलाई छोटकरीमा एकदम छिटो छिटो भन्दा कर्फ्यू जस्तो सुनिँदो रहेछ, तर एक किसिमले कर्फ्यू नै हो यो। भने अब यो सुरक्षाको हिसाबले घरभित्रै बस्नुपर्ने अनि यो फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने। कसै कसैले अब बाहिरी जगतमा पनि अब सोसल डिस्टेन्स भन्ने कुरा आएको छ। अब त्यो सोसलको अर्थ चाहिँ मैले राम्रोसँग बुझ्न सकेको छैन। म चाहिँ प्राय फिजिकल डिस्टेन्स, एउटा व्यक्ति र अर्को व्यक्तिको बिचको दूरी कायम गर्नुपर्छ भन्ने अर्थमा मैले फिजिकल डिस्टेन्सलाई प्रयोग गरिरहेको छु कि अब त्यो पक्ष एकातिर छ कि बाहिर निस्किँदाखेरि यस्तो हुनसक्छ, एकले अर्कोलाई त्यो भाइरस सार्न सक्छ र दुर्भाग्यवश अहिले चाहिँ अरू भाइरसहरू हावाबाट मान्छेले खोक्दाखेरि अब त्यो हावामा मिसियो भनेदेखि चाहिँ परसम्म जान सक्ने, तर यहाँ अहिलेको जुन कोरोना भाइरस हो यसको चाहिँ कुरा के भयो भने कुनै मान्छेले खोक्यो, त्यो बसमा थियो, बसको सिटमा बसेको थियो भने अगाडिको सिटमा सम्म उसको चाहिँ थुक्का छिटाहरू पुग्यो भने र त्यो मान्छे उठेर गइसकेपछि अर्को मान्छे त्यो बसको सिटमा बसेर फेरि त्यो अगाडिपट्टि हात राख्यो भने त्यहाँ भएका छिटामा भएको भाइरस चाहिँ उसको हातमा सर्ने र त्यो हातले यदि उसले नाकतिर छोयो अथवा आँखातिर छोयो अथवा चाहिँ ओठतिर हात पुर्यायो भने अनि त्यो चाहिँ सर्ने। भनेपछि मान्छेको हात नै मान्छेको शत्रु भएको अवस्था देखाउने यो एक किसिमको अनौठो प्रकारको यो रोग भयो। त्यो विश्लेषण गर्नुभन्दा पनि म के कुरामा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु भने अब त्यो लकडाउनको कारणले सम्पन्न परिवारका मानिसहरूलाई कुनै समस्या भएन, एकदम रमाइलो ढङ्गले अब पौष्टिक भोजन खाएर अनि घरमा टेलिभिजन हेरेर अनि अब आफ्नै किसिमले मनोरञ्जन गरेर दिन बिताउन पाउने भए, बाहिर निस्किनु छैन, घरभित्रै मनोरञ्जन हुने भयो। तर त्यो त खाना पाउनेका लागि भयो, तर गरी खाने वर्गको लागि के गर्ने त? जुन मानिसहरू, जुन श्रमिकहरू दिनभरि घर बनाउने ठाउँमा इँटा बोकेर बेलुका पारिश्रमिक लिएर चाहिँ खान्थे, अनि जसले बालुवा चालेर बेलुका आफ्नो परिवारको गुजारा गर्थे, जसले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा नाम्रोमा चाहिँ डोको बोकेर अथवा चाहिँ कसैले कोही मान्छे चाहिँ घर सर्छन् एक ठाउँबाट अर्को ठाउँमा, त्यस्तो किसिमको श्रम गरेर, अर्थात् चाहिँ श्रम नगरिकन जीविका गर्न नसक्ने जुन मानिसहरू छन् ती मानिसहरूका निमित्त लकडाउन चाहिँ अब त्यो ह्यान्ड टु माउथ पनि डाउन भएको, ए लक भएको भन्ने अर्थतिर त्यो गइरहेको छ। यो एउटा विडम्बना हो र एकदम दुःखदायी पक्ष पनि हो। त अब अहिले के कुरा सुनिन्छ भने वडामा वडा अध्यक्षहरूले, वडा सदस्यहरूले आज बिहान मात्रै पनि काठमाडौँको चाहिँ वडा नम्बर 7 मा वडा अध्यक्षको चाहिँ टेलिफोन नम्बर दिएर कोही चाहिँ यसरी चाहिँ खाना नपाएका मानिसहरू छन् भने सम्पर्क गर्नुहोला भनेर चाहिँ त्यो सूचना गरेको पाइयो। अत्यन्त खुसीको कुरा हो। तर कुरा यहाँ के छ भने नेपाल सरकारको लापरवाही यहाँ पनि देखिन्छ। त्यो के भने के गरिबी अथवा चाहिँ सङ्कट बाजा बजाएर त आउँदैन, अकस्मात चाहिँ कोरोना भाइरस, यद्यपि अकस्मात नभनौँ, चीनमा देखा परेको घटनालाई अनदेखा गरेर हामी कहाँ त हुँदै हुँदैन भने जस्तो गरेर जुन किसिमले यहाँ चाहिँ व्यवहार गरिँदै थियो, तर अकस्मात नेपालले पनि त्यो सामना गर्नुपर्ने अवस्था उत्पन्न भएपछि लकडाउनको अवस्थामा हामी पुग्यौँ। भने अब मैले भन्न खोजेको कुरा के भने अहिले त्यो गरिबहरूलाई सहयोग गर्ने नाममा हुने खाने वर्गका मानिसहरू, टाढा पाठा मानिसहरू, सम्पर्कमा रहेका मानिसहरूले नै त्यो वडाले दिने राहत चाहिँ प्राप्त गरेर त्यसको दुरुपयोग गर्ने सम्भावना बढेर गएको छ। यदि नेपाल सरकारले योभन्दा पहिले नै कसैको घरमा भाडामा बस्ने मानिस श्रम गरेर इँटा बोकेर, बालुवा चालेर, भारी बोकेर अनि सडक बढारेर अनि कसैको घरमा गएर भाँडा माझेर, कसैको चाहिँ आँगन बढाएर दिएर त्यो मान्छेले जीविका गरिरहेको छ भने त्यस्ता मानिसहरूलाई अति विपन्न व्यक्तिको सूचीमा राखेर उनीहरूलाई परिचय पत्र दिएको भए आज नेपाल सरकारले त्यस्तो किसिमको राहत वितरण गर्दा अब नगरपालिकाहरूले, महानगरपालिकाहरूले, उपनगरपालिका र चाहिँ अब गाउँपालिकाहरूले।
त्यो राहतको चाहिँ दुरुपयोग हुने थिएन। निश्चित छ, हेर्नुहोस्, यो अधिकतम रूपमा 50% भन्दा बढी त त्यो सुविधा सम्पन्न वर्गले आफ्नो पहुँच र प्रभावको भरमा त्यो राहत चाहिँ गरिबको हातबाट लिएर आफ्नो हातमा पार्ने यो प्रयास निश्चित रूपमा हुन्छ। र यो विगतमा भूकम्पको बेलामा पनि भएको छ, बाढी पीडित भएको अवस्थामा पनि भएको छ र त्यो चाहिँ पैसा कमाउने एउटा चाहिँ अवसरको रूपमा यो राहत वितरण पनि हुने कुरा म निश्चित रूपमा देखिरहेको छु। यद्यपि यो चाहिँ सम्पूर्ण रूपमा गरिबहरू चाहिँ उपेक्षित हुने र धनी वर्गका मान्छेहरूले मात्रै पाउने भन्नेतिर म जान चाहन्न, तर के भने यसमा चाहिँ बहुसंख्यक धनी वर्गका मानिसहरूको चाहिँ त्यो पहुँचका आधारमा त्यो राहत चाहिँ दुरुपयोग हुने सम्भावना एकदम बढेको छ। जसरी अहिले चाहिँ नेपाल सरकारले चीनबाट यो कोरोनासँग सम्बन्धित त्यसको प्रतिरक्षा उपकरणहरू टेस्ट गर्ने विषयहरू, सामग्रीहरू ल्याउँदाखेरि जुन किसिमको भ्रष्टाचार भएको कुरा तथ्याङ्कसहित बाहिर आएको छ, यो हेर्दाखेरि हामी यो राज्यमा, यो राज्य के का निमित्त हो? राज्य नागरिकहरूको सुविधाका निमित्त हो, राज्य नागरिकहरूको सुरक्षाका निमित्त हो, राज्य नागरिकहरूको दुःख निवारणका निमित्त हो र राज्य चाहिँ नागरिकहरूको उत्तरोत्तर प्रगतिका निमित्त एउटा अवसर प्रदान गर्ने निकाय हो भन्ने जुन एउटा हाम्रो धारणा हो, त्यो एउटा भ्रम पो रहेछ भन्ने किसिमको त्यो परिस्थितिको निर्माण हुँदै गएको छ। यी स्वास्थ्य मन्त्री यो प्रकरणमा मुछिनु भएको छ। यद्यपि उहाँका सामु अब सफाई दिने अवसरहरू होलान्, तर के भने उहाँको छवि नेपाली जनताका माझमा एकदम धमिलो भएको छ र यसले उहाँको मात्रै होइन, जब जब यस्तो किसिमको भ्रष्टाचार, यस्तो किसिमको आर्थिक अनियमितताका कुराहरू आउँछन् त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अगाडि सरेर चाहिँ यो बारेमा चर्चा गर्ने समय होइन, यो विषयमा हामी अलिक कुरै नगरौँ भनेर प्रकारान्तरले त्यो भ्रष्टाचारलाई अब ढाकछोप गर्ने र संस्थागत रूपमा नै भ्रष्टाचारलाई चाहिँ एउटा स्वीकृति प्रदान गरेको शैलीमा बोल्ने जुन उहाँको चाहिँ चरित्र देखेको छ, त्यो चरित्रले हामीले चाहिँ अब नेपालमा भ्रष्टाचार गर्नु चाहिँ सामान्य कुरा रहेछ भन्ने जस्तो देखिएको छ। कुरा हो। अब कोरोनाको नियन्त्रण भइसकेपछि जब हाम्रो सामाजिक जीवन फेरि पुरानो अवस्थामा फर्किन्छ त्यति बेला चाहिँ हामीले लेखाजोखा गर्ने, अब परीक्षण गर्ने, मूल्याङ्कन गर्ने समय आउला। तर त्यसको अर्थ के होइन भने अहिले नै भ्रष्टाचार हुन लागेको छ भने त्यो बारेमा बोल्नै पाइँदैन भन्ने कुरा पनि अर्को एउटा अतिवाद हो। यो एउटा पक्ष यो भयो भने अर्को चाहिँ कोरोनाका कारणले चीनबाट डिसेम्बरको अन्तिममा यो कोरोना रोग उत्पत्ति भएर त्यसले व्यापकता पाएको वुहानमा र त्यो प्रकरण चीनको सरकारको सक्रियता, त्यहाँ उनीहरूको तदारुकता, त्यहाँ उनीहरूको चाहिँ योजनाबद्धता, त्यहाँ चिनियाहरूको एक किसिमको दक्षता, त्यसले सोचेभन्दा चाँडो र सोचेभन्दा कम सङ्ख्यामा मानिसहरूको मृत्यु भएर त्यसलाई करिब करिब नियन्त्रणतर्फ लगिसकेको कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि प्रकाशमा ल्याइसकेको कुरा हो। र अहिले चाहिँ त्यो डेथ रेकर्ड हामीले हेऱ्यौँ भनेदेखि अब अहिले चीन मलाई लाग्छ चौथो नम्बरमा पुग्न लागिसक्यो कि जहाँबाट उत्पन्न भएको थियो त्यहाँ त्यसको चाहिँ त्यसलाई निर्मूल गर्ने दिशातर्फ चीन अग्रसर भएको पाइयो। र यसले चाहिँ हिजो चीनलाई उपेक्षा गर्ने, चीनमा
देखिएको त्यो कोरोना भाइरसलाई लिएर हाँस्ने र चीनका संस्थापक, आधुनिक चीनका संस्थापक सद्य चेयरम्यान माओको नोटमा चाहिँ मास्क लगाइदिएर चीनको उपेक्षा गर्ने, चीनको चाहिँ अपमान गर्ने जुन किसिमको प्रवृत्ति पश्चिमी जगतमा देखेको थियो, त्यो कोरोनाले अहिले पश्चिमी जगतलाई आक्रान्त पारेको छ। जसको हिजो उपेक्षा गरेको थियो, आज उनीहरू त्यसबाट पीडित भएका छन् र त्यसबाट मुक्ति दिलाउनुको निमित्त चीनको सहयोगको अपेक्षा उनीहरूले राख्न थालेको पाइएको छ। एउटा के आकलन गर्न थालेको छ भने विश्व अर्थतन्त्रमा धेरै समयदेखि रहेको अमेरिकी वर्चस्व अब बिस्तारै तर छिटै चीनको पोल्टामा प्रवेश गर्ने सम्भावना अत्याधिक रूपमा बढेर गएको छ। किनभने जुन यो एउटा यो कोरोना भन्ने चाहिँ यस्तो खालको रोग भयो कि यसले चाहिँ आर्थिक जुन गतिविधिहरू छन्, मान्छेका दैनिक गतिविधिहरू चाहिँ नियन्त्रित भइसकेपछि ती मान्छेको सहायताले हुने आर्थिक गतिविधि पनि स्वतः नियन्त्रण भयो, लकडाउनमै अवस्थामा पुग्यो। त यसरी पश्चिमी जगत जो चाहिँ आफूलाई विकसित ठान्छन् र चीन त विकासोन्मुख मुलुक हो अहिलेसम्म पनि भन्ने हामीले चाहिँ अब त्यो सुन्दै आएको कुरा हो। यद्यपि नेपालको नजरमा त अब चीन विकसित नै हो, तर के भने पश्चिमी जगतले अहिले पनि चीनलाई चाहिँ डेभलपिङ कन्ट्रीको रूपमा मात्रै मान्छन् कि उनीहरू अझै पनि हामी चीनभन्दा अगाडि छौँ, अझै पनि हामी चीनभन्दा चाहिँ हामी विकसित र समुन्नत छौँ भनेर उनीहरूले चीनलाई उपेक्षा गरिरहेको जुन एउटा तितो यथार्थ हो। र अहिले हेर्दा हेर्दै चीनले अब अमेरिकाको नेतृत्वमा स्थापित भएको जुन महाशक्ति राष्ट्रको जुन वर्चस्व हो, त्यो वर्चस्व आफ्नो शिरमा ताजको रूपमा पाइरहने सम्भावना बढेर गएको छ। जुन कुरा चाहिँ हामी नेपालीहरूका निमित्त चीन चाहिँ हाम्रो नेपालको निकटतम छिमेकी भएको नाताले हाम्रो निमित्त अत्यन्तै खुसीको कुरा हो। र म चाहिँ के आग्रह गर्छु भने चीनले अब यो कोरोनाको नियन्त्रणका निमित्त उसले अपनाएका चाहिँ उपायहरूको विस्तार गर्दै सारा संसारलाई चाहिँ त्यसको नियन्त्रणका निमित्त पनि आफ्नो वर्चस्व त्यतातर्फ पनि स्थापित गर्ने प्रयास गर्नुपर्छ र यसले उसलाई चाहिँ अब विश्व जगतमा शक्तिशाली राष्ट्रको रूपमा चीनको उदयलाई स्थापित गर्नेछ भन्ने म ठान्छु। र आज यति भन्दै म यहाँहरूसँग बिदा चाहन्छु।